श्रावण महिनाको दोस्रो सोमबार पनि विभिन्न मठ मन्दिर तथा शिवालयहरूमा भक्तजनहरूको भिडभाड बढेको छ। यसै सन्दर्भमा पशुपत क्षेत्रमा पनि दर्शनार्थीहरूको बिहानदेखि नै घुइँचो बढ्दै गएको छ। विशेष गरेर श्रावण महिनाभरि भगवान शिवजीको विभिन्न आराधना गर्ने प्रचलन रहँदै आएको छ। विशेष गरेर पशुपत क्षेत्रको दर्शनको लागि विभिन्न स्थानबाट मानिसहरू आएका छन्। भारतबाट, विभिन्न देशका कुना काप्चाबाट र विभिन्न उमेर समूहका मानिसहरूको उपस्थिति रहेको छ।
यस्तै व्रत बसेर एकदम रमाइलो भइरहेछ होइन, अब शिवजीको भक्त।
सोचेको भन्दा पनि राम्रै भयो, लाइन बस्न परेन धेरै।
पहिलोचोटि आउँदाखेरि राम्रै भयो, जे होस् आयौँ, पूजा गऱ्यौँ राम्रोसँग।
साउन रमाइलो लाग्छ। अब हामीले पनि व्रत बसिरहेको छौँ एक महिनासम्म। अब यस्तो लसुन प्याज केही खान्नौँ, माछा मासु केही खान्नौँ, अनि प्रत्येक सोमबार हामी यहाँ आउँछौँ दर्शन गर्न।
यो जेनेरेसनको मान्छे भएर पनि म त भरोसा गर्छु भगवान्माथि, बिलिभ पनि गर्छु। जहाँ राम्रो छ त्यहाँ नराम्रो पनि भइरहेको हुन्छ, त्यसमा चाहिँ भरोसा गर्छु।
विभिन्न आन्तरिक तथा बाह्य पर्यटकले चाहिँ अब यो विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत सम्पदा भएको हुनाले पनि विभिन्न मान्छेहरूले चाहिँ यहाँ दर्शन गर्ने, भगवान् पशुपतिनाथले चाहिँ साक्षात्कार जुन आत्मा हुन्छ नि हाम्रो मनलाई खुसी पार्नका लागि सबै शिव भक्तहरू चाहिँ यहाँ आउने गर्दछन्। त्यो विशेष गरेर महिला दिदीबहिनीहरूले चाहिँ व्रत बस्ने गर्नुहुन्छ। उहाँले चाहिँ राम्रो पति पाउनु भन्नेको लागि र अविवाहित केटीहरूले चाहिँ राम्रो पति पाउनका लागि र विवाहित महिलाहरूले चाहिँ आफ्नो पतिको शीघ्र स्वास्थ्य कामनाको लागि र आफ्नो घर परिवारमा सुख शान्ति समृद्ध छाउनका लागि चाहिँ उहाँले चाहिँ व्रत बस्नुहुन्छ। त्यसैले अब अहिलेको उसमा चाहिँ कोही केटाहरू पनि व्रत बस्ने हुन्छन्, राम्रो श्रीमती पाउनको लागि अथवा आफ्नो घर परिवारमा सुख शान्ति समृद्धि छाओस् भन्नको लागि चाहिँ धेरैजसो छोरा मान्छेहरू पनि व्रत बस्ने हुन्छन्। त्यो राम्रो हो एकदमै। व्रत बस्नु भनेको साइन्टिफिक रूपमा पनि एकदमै राम्रो भयो।
प्रशंसा हुई आके दर्शन करके पशुपतिनाथ महादेव के।
यहाँ की व्यवस्था भी हमको बहुत पसंद आई।
ये कर रहे हैं, भजन कर रहे हैं और बहुत ही सज्जन लोग हैं और नेपाल के तो बहुत ही सज्जन।
पिर छ मनमा, अब भगवानको आशा छ, भरोसा छ, विश्वास छ, उनको भक्ति गरेपछि पार तर्न सजिलो हुन्छ।
श्रावण महिनाको सोमबारका दिन विभिन्न मठ मन्दिरमा युवा पुस्ताहरूको पनि उपस्थितिले विशेष रूपमा श्रावण महिनाको महिमालाई विस्तारित र झनै व्यापक बनाएको छ। त्यसका साथसाथै यसको वैज्ञानिक र धार्मिक महत्त्वलाई समाजमा झनै विस्तारित र सुदृढ गर्नका लागि ठुलो भूमिका खेल्दै आएको छ। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गिनीका साथ अनिल रायमाझी, काठमाडौँ।